देश विदेशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई मविन्द्र राई युट्युब च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी खोटाङ जिल्ला निवासी छौँ र उहाँले चाहिँ मुन्दुम उपचार लिनुभएको थियो र मुन्दुम उपचार लिए पछाडि उहाँको शरीरमा कस्तो परिवर्तन आयो त भन्ने कुरालाई चाहिँ हामी उहाँसँगै कुरा गर्न गइरहेका छौँ र उहाँको अनुभव जस्ताको तस्तै सुनौँ। यहाँलाई चाहिँ यो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद गुरुज्यू।
तपाईँले चाहिँ मुन्दुम उपचार चाहिँ कहिले लिनुभएको थियो?
मैले यही 80 सालको फागुन महिनाको 23 गते गुरुजी।
हजुरलाई समस्या कस्तो थियो?
मलाई चाहिँ मेरो शरीरमा पहिल्यैदेखि नसाको बिरामी हो म। अन्त नसाको बिरामीको कारणले चाहिँ एकदमै कहिलेकाहीँ टाउको दुख्ने, झर्को लाग्ने, अनि कामहरू गर्न मन नलाग्ने, विभिन्न समस्याहरू, जाँगर नचल्ने त्यस्तो हुँदो रहेछ। र त्यो उपचार हजुर मार्फत लिएपछि म सन्चो भए पश्चात अहिले मलाई हरेक कामहरू गर्न पनि जाँगर चल्छ र शरीर पनि फुर्तिलो छ र मलाई त्यो एकदमै केही नगरौँ खालको बोर हुने त्यो समस्याहरू पुरै हटेर अहिले चाहिँ मेरो हरेक काममा फुर्तिलो रूपमा पहिला त्यो बिरामी हुनुभन्दा अगाडि जस्तो थिएँ म त्यस्तै भएको छु गुरुजी।
अनि योभन्दा अगाडि तपाईँले कहीँ अरू ठाउँ पनि उपचार गराउनु भयो?
योभन्दा अगाडि मैले चाहिँ अब डक्टरकोमा गइयो, औषधिहरू सामान्य रूपमा खाएँ अनि अकुप्रेसर विधिबाट उपचारहरू मैले लिएँ। र अनि के भन्छ त्यो अकुप्रेसर विधिको बिरामी जस्तो थेरापी भन्ने त्यस्तो उपचारहरू चाहिँ मैले लिएँ। तथापि मलाई लामो समय ठिक हुने गरेको चाहिँ भएको थिएन। अब त्यो लिएपछि मलाई लगभग 5 दिन हप्ता दिनसम्म चाहिँ सन्चो हुने र अहिले जस्तो निरन्तर रूपमा लामो समय रूपमा र स्फूर्ति जो एउटा फुर्तिलो चाहिँ शरीरमा आएको छ त्यो ढङ्गको चाहिँ मलाई कहिले पनि महसुस भएको थिएन गुरुजी।
अनि हजुरले यो मुन्दुम उपचार लिइसकिसकेपछि चाहिँ कस्तो अनुभूति गर्नुभयो?
मैले मुन्दुम उपचार लिइसकिसकेपछि एकदमै आफूलाई हरेक काम गर्नमा जाँगर बढेको छ र शारीरिक रूपमा पनि तन्दुरुस्त भएको महसुस भएको छ। र म अहिले पहिला जस्तो हिसाबले म तन्दुरुस्त थिएँ त्यही भएको हो भन्ने महसुस भएको छ गुरुजी।
अनि हाम्रो पहिलाको नछुमहरूले गर्ने उपचार र यो मुन्दुमी उपचारमा चाहिँ तपाईँले खास डिफ्रेन्स वा फरक त्यस्तो केही पाउनुभयो?
यसमा अलिकति त फरकै छ। के फरक छ भने अब मुन्दुम त सबैले गर्ने गाउने अब भन्ने मुन्दुमै हो। अब यद्यपि हजुरले गुरुज्यूले र नछुमहरूले गाउने पनि मुन्दुमै हो। हामीले त्यो मुन्दुम त एउटा हिसाबले विधि अब हजुरहरूले गर्नुहुने विधि त एउटै नै होला भन्ने लागेको र धेरै कुराहरू चाहिँ कतिपय मिल्छ पनि। तथापि उहाँहरूले गर्दाखेरि चाहिँ जसरी अब बेछु भयो, अब चाहिँ अक्षता, हामीले चामलको जो अक्षताहरू चलाउँछौँ, पातीहरू, अब त्यसले उहाँहरूले मन्स्याउने विधि जो छ त्योभन्दा फरक ढङ्गले चाहिँ उहाँहरूमा छैन। र मुन्दुममा ज्ञान केन्द्रबाट जो गुरुज्यूले गर्नुहुने उपचार चाहिँ त्योभन्दा अलिकति फरक हो भन्ने मेरो बुझाइ छ। अब किनभने हजुर मुन्दुममा ज्ञान केन्द्रबाट पनि त्यो जसरी नछुङहरूले एउटा विधिबाट गरेर आएको छ त्यो सबै पुरा गरेर नयाँ चिज चाहिँ जो गुरुज्यूले जसरी पञ्चतत्त्वको कुरा गर्नुहुन्छ र पञ्चतत्त्व जागृत गरेर हजुरले र अहिलेको विज्ञानको एउटा प्रयोग, विज्ञानको प्रयोग पनि र पञ्चतत्त्व जागृत र त्यसलाई विज्ञानको प्रयोग सँगसँगै प्रकृतिको नियमलाई बाँधेर मुन्दुमलाई प्रयोग गरेर गुरुज्यूले उपचार गर्दा चाहिँ बिल्कुलै फरक पनि एउटा चाहिँ र हामीले उपचार लिँदाखेरि पनि त्यो चाहिँ एकदमै राम्रो र प्रभावकारी र तत्कालै त्यसले चाहिँ केही समय अथवा केही घन्टैभित्र चाहिँ आफूले सन्चो भएको अनुभूति हुने गरेको उपचार चाहिँ अहिले मैले मुन्दुम महाज्ञान केन्द्र मार्फत पाएको महसुस गरेँ। र यसो गर्दै गर्दा पुरानो धामीहरूलाई, पुरानो नछुङहरूलाई फेरि बिल्कुलै होच्याएर उहाँहरूले गरेको चाहिँ ठिक होइन भन्ने ढङ्गले बिल्कुलै फेरि होइन, तथापि त्यो उहाँहरूले गरेको पनि एउटा हिसाबले ठिक हो र अहिलेसम्म हामी मानेर आएकै हो। तर त्यसैलाई अझ थप शक्तिहरू थपेर चाहिँ मुन्दुममा ज्ञान केन्द्रका हाम्रो मबिन्द्र राई गुरुज्यूले गरेको चाहिँ अझ थप शक्तिहरू पनि आर्जन गरेर गरेको हो भन्ने मलाई महसुस छ एउटा कुरा चाहिँ। र अर्को चाहिँ हामीले चोखो नितो उपचारहरू लिँदाखेरि उपचार लिने मान्छे कतिको चोखो नितो छ र नछुङहरूले पनि अब जस्तो कतिको चोखो नितो गरेको छ भन्ने कुरामा पनि भर पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले अहिले आएर गुरुज्यूले त्यो भन्नुभएपछि अहिले आएर हामीलाई त्यो महसुस भइरहेको छ। जस्तो अब गाउँमा नछुङहरू कतिपय चाहिँ अब हामीले नखानु पर्ने ठाउँमा पनि गएर खाइरहेको, नजोगिएको त्यो जहीँ पाए त्यहीँ खाइरहेको होइन, अब काहीँ के भइरहेको स्थितिहरू हुन्छ, त्यस्तो अवस्थाहरू हामीले सुनिरहेको र देखिरहेको भएर अलिक त्यो कारणले पनि उहाँहरूको अलिक शक्ति चाहिँ कम भएको हो कि भन्ने जस्तो। तर त्यसो त होइन होला, होइन, उहाँहरूले गरेको पनि एउटा विधिवत रूपमा यत्रो पुस्तासम्म आइसक्दा बिल्कुलै राम्रो हो। तथापि अहिले हजुरले चाहिँ त्यही विधि र थप अलिकति चाहिँ बाह्य प्राकृतिक शक्तिहरू र पञ्चतत्व जाको कुरा जो चाहिँ गुरुज्यूले गरेर उपचार गर्दाखेरि चाहिँ हामीले उपचार लिँदा पनि एउटा सूर्यको किरणले बिहान हामी जाडोमा हुँदा जसरी आनन्दित रूपमा ताप दिन्छ, त्यो उपचार विधि चाहिँ हामीले त्यो पनि लिन सकिने गुरुज्यूको उपचारबाट। र त्यो भइसके पश्चात हामीलाई केही समयपछि नै आनन्द हुने भएकोले यसले चाहिँ अलिकति चाहिँ विकसित प्रकृति सँगसँगै विकास गरेको मुन्दुम हो भन्न सुहाउँछ कि जस्तो मलाई चाहिँ महसुस भएको छ।
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।